भिडियो खिच्ने मेरा परिवार बाहेक अरू कोही नभएको हुनाले मास्क र पन्जाहरू निकालेकी छु। जय नेपाल, म डाक्टर लिली के.सी., फ्यामिली फिजिसियन या पारिवारिक जेनरल फिजिसियन डाक्टर हुँ। अहिले भर्जिनिया अमेरिकामा काम गरिरहेको छु, जहाँ कोरोना भाइरस फैलिरहेको छ। म आरुबारी काठमाडौँमा जन्मेकी हुँ र नेपाल मेडिकल कलेजसँग सम्बन्धित छु। हामी प्रत्येकको सुस्वास्थ्य नै मेरो मिसन हो। यदि यी लक्षणहरू तपाईमा छ भने कोरोना भाइरसको शङ्का हुन सक्छ। ज्वरो, जाडो लाग्नु, गल्नु, पुरै जिउ दुख्नु, सुक्खा खोकी, कसै कसैलाई खकार सहितको खोकी, स्वाँ स्वाँ हुनु, सास फेर्न गाह्रो हुनु, आँखा रातो, घाँटी, टाउको दुख्नु, नाक बग्ने, स्वाद र गन्धको क्षमता हराउँदै जानु, भोक मर्नु, झाडा बान्ता, पेट दुख्नु, कसै कसैलाई छाती दुख्न सक्छ, कसै कसैलाई स्ट्रोकका लक्षणहरू हात खुट्टा नचल्ने हुन सक्छ, कहिलेकाहीँ छालामा टाटाहरू देखिन सकिन्छ, औँलाहरूमा गोडाको निलो हुन सक्छ। बच्चाहरूलाई अझ 12 महिना कमकालाई ज्वरो आउने, गलित हुने, दुध खान कम गर्ने, खान मन नगर्ने, झिझो मान्ने, नाक बग्ने हुन सक्छ। यो अवस्थामा आफ्नो नजिकको स्वास्थ्यालय या डाक्टरलाई तुरन्त सम्पर्क गर्नुहोला। तपाईलाई कोरोना भाइरस भयो भने डाक्टर स्वास्थ्यालयले भनेको मान्नुहोला। नेपालमा कोरोना भाइरस टेस्ट पोजिटिभ भएकोमा क्वारेन्टिन जानुपर्ने, अस्पतालमा बस्नुपर्ने हुन सक्छ। हेर्नुहोस्, यो संसारभरि दुःख दिने भाइरस अहिले तपाईँको शरीरमा कब्जा भएको छ। अब तपाईँले यसलाई कब्जामा राख्नुपर्छ, सर्न दिनु हुँदैन र यसलाई जित्नुपर्छ। पहिला कसरी सर्न नदिने? मान्छे र भाइरसको लडाइँको इतिहास लामो छ र हामीले सामना गर्दै पनि आएका छौँ। यो कोरोना भाइरस रुगाखोकी लगाउने भाइरसकै सन्तान हो। खालि एकदम जन्डु पर्यो, श्वासबाट सजिलैसँग सर्ने। कोरोना भाइरस को रोग लागेको मानिसले खोक्दा, हाच्छिउँ गर्दा उसको थुकको छिट्टाको माध्यमबाट अर्कालाई सर्छ। खोक्दा साना भाइरस भएका थुकका छिट्टा 6-7 फिटसम्म टाढा पुग्न सक्छ। त्यसैले कोरोना भाइरस लाग्ने बित्तिकै तपाईँ छुट्टै कोठामा र छुट्टै चर्पी प्रयोग गर्नुपर्ने आवश्यकता हुन्छ। आफ्नो परिवारबाट 6 फिट टाढा बस्नुपर्छ र कुरा गर्दा मास्क लगाउनुपर्छ थुकको छिट्टा रोक्नलाई। सुन्नुहोस्, तपाईँले यसो गर्दा कोरोना भाइरस सर्नबाट 30% रोक्न सक्नुहुन्छ। अनि यसो सोच्नुहोस्, रोग सुरु हुनुभन्दा 2 दिन अगाडि कोसँग सम्पर्कमा आउनुभएको थियो? तिनीहरूलाई 2 हप्तासम्म क्वारेन्टिनमा बस्नु पर्ने हुन्छ। यसो गर्दा कोरोना भाइरस सर्नबाट 60% रोक्न सकिन्छ। यसरी कोरोना भाइरस रोक्नलाई कोरोना भाइरस लागेपछि पर बस्ने र क्वारेन्टिनको ठुलो हात छ। यो भाइरस तापले मर्छ, साबुन पानीले जान्छ। 1 ग्यालन पानीमा 5 चम्चा ब्लिच मिसाई त्यसले सफा गर्दा या 70% अल्कोहल भएको सफा गर्ने पदार्थहरू प्रयोग गर्दा भाइरस मर्छ। त्यसकारण हात बराबर साबुन पानीले धुने गर्नुपर्छ। आँखा, नाक, मुख छुनुहुन्न, किनकि फोहोर ठाउँमा छोएको हातले नाक, आँखा, मुख छुँदा त्यहाँबाट भाइरस तपाईँको जिउमा पस्छ। काम र घरका सतहहरू दिनौँ बारम्बार सफा गर्नुपर्छ र त्यसले भाइरस रोकिन्छ।
अब यो तपाईमा कब्जा भएको कोरोना भाइरसलाई जित्नु छ। त्यसको लागि आफ्नो समग्र सक्दो राम्रो हेरचाह गर्न म तपाईलाई प्रोत्साहन गर्छु। म तपाईलाई स्वस्थ रहने हुने सूत्र सिकाउँछु। सूत्रलाई छोटकरीमा सम्झनलाई आशामा भाषा भनिएको छ र 5 औँलाले सम्झन कोसिस गरौँ। 5 औँलाहरू: बुढी औँला आध्यात्मिक, चोरी औँला शारीरिक, माझी औँला मानसिक, साइली औँला भावनात्मक, कान्छी औँला सामाजिक। राम्रो सरसफाई, अरूदेखि 6 फिट टाढा र आशामा भाषा गर्दा कोरोना भाइरस रोक्न सकिन्छ, कोरोना भाइरसबाट बच्न सकिन्छ। रोग लागेमा कोरोना भाइरसलाई जित्ने मौका धेरै बढाइदिन्छ। हाम्रो शरीर त विचित्र शक्तिशाली छ नि। हाम्रो शरीर जहिले पनि निको हुन कोसिस गरिरहेको हुन्छ। सम्झिनुहुन्छ, उहीले हात काट्दा तपाईले स्याहार्दै घाउ कसरी बिस्तारै आफै निको हुन गयो। अब तपाईले यो प्रकृतिको निको गर्ने नियमलाई सक्दो साथ दिनुहोस्। कोही परदेशमा हुनुहोला, यो सम्झिनुहोस्, तपाई आफै आफ्नो सबभन्दा ठुलो मित्र हो, आफै आफ्नो सबभन्दा ठुलो शत्रु हो। यो कोरोना भाइरससँगको लडाईँमा आफूले आफ्नो सबभन्दा ठुलो मित्र भई सक्दो बलियो हुन कोसिस गर्नु आवश्यक छ। आको आध्यात्मिक हेरचाह आफ्नै तरिकाले दिनहुँ बिहान बेलुका 10 मिनट मात्र भए पनि गर्नुहोस्। उदाहरणको लागि पलेटी कसेर या मेचमा बस्नुहोस्, ढाड सिधा राख्नुहोस्, शान्ति र निकोमा केन्द्रित गर्नुहोस्। आफूले आफूलाई लामो आरामको सास लिएको हेर्नुहोस्। शान्ति र शक्तिको सास लिनुहोस्। नराम्रो कुरा र भाइरसलाई लामो सासले आफूबाट फाल्नुहोस्। कोरोना भाइरस मेरो शरीरबाट निक्ली। यसरी आफ्नो प्रकारको ध्यान गर्दा आत्मशक्ति बढ्छ, नवीकरण हुन्छ। शाको शारीरिक हेरचाह दिनहुँ गर्नुहोस्। व्यायाम, एक्सर्साइज औषधि हो। अहिले जिउले कमजोरी गलेको महसुस गरे हुन सक्छ। शरीरलाई हेरेर सक्दो हिँड्नुहोस्, एकै ठाउँमा भए पनि। घरबारीको काम गर्दा मेरो व्यायाम पनि हुँदैछ जो मलाई चाहिन्छ, सम्झनुहोस्। खाना त खानै पर्यो, खाना पनि हाम्रो औषधि हो। ठिक खाना खानु आवश्यक छ। हरियो परियो रङ्गीचङ्गी सागसब्जी, भाइटामिन सी भएको फलफुल, पुरा बोक्रा नफालेको खैरो चामल, पिठो, कोदो, मकै, एक मुठी थरीथरीको बदाम, थरीथरीको मसलाहरू हाम्रो औषधि हो। प्रोटिन जुन हामीलाई रोगलाई जित्न, बलियो हुन, निर्माण गर्न दिनहुँ चाहिन्छ। किनेको जङ्क खाना नखानुहोस्। उमालेको फिल्टर गरेको पानी पिउनुहोस्। हाम्रो शरीरलाई सबभन्दा राम्रो पिउने पदार्थ। हाम्रो जिउ 2/3 पानी हो, पत्याउन सक्नुहुन्छ? दिनको 8 देखि 12 ग्लास पानी खानुपर्छ। झन ज्वरो आउँदा जिउ सुक्छ र अझ बढी पानी पिउनुपर्छ, पिसाब हल्का पहेँलो नभएसम्म। घर घरको विशेष ज्वानो बेसार अदुवा पानी पिउनुहोस्। माको मानसिक हेरचाह गर्नुहोस्। रोगको बारे सक्दो सिक्न कोसिस गर्नुहोस्। थाहा नहुँदा डर धेरै हुन्छ। डरैले अरू मान्छेहरूले नबुझ्ने हुन सक्छ। राम्रो सोचेर आफ्नो स्वास्थ्यको राम्रो ख्याल राख्नुहोस्। हाम्रो स्वास्थ्य एक स्वस्थ अनुशासनमा फस्टाउँछ। आफ्नो खाने सुत्ने रुटिन नियम सक्दो बनाउनुहोस्। कति लक्षणहरू सामना गर्न सहायता गर्ने औषधिहरू छन्, आफ्नो डाक्टरसँग सम्पर्क राख्नुहोस्। आफ्नो दीर्घ रोगहरूको राम्रो सक्दो नियन्त्रण गर्नुहोस्। कोरोना भाइरसले मुटुको, फोक्सोको, मृगौलाको रोगहरू हुनेलाई, रक्तचाप हुनेलाई, मोटोपन हुनेलाई, चुरोट खानेलाई बढी चाप्छ। चुरोट खान रोक्नुहोस्। सकेसम्म राम्ररी सुत्नुहोस्। निन्द्रामा शरीरको निको र निर्माण हुने काम हुन्छ। रोग लागेको बेलामा बढी निन्द्रा लाग्न सक्छ। आफ्नो शरीरलाई सुन्नुहोस्। भाको भावनात्मक, आफ्नो भावना महसुस गर्नुहोस्। कहिलेकाहीँ डायरीमा लेख्दा मद्दत हुन्छ। आफूलाई केहीले सताइरहेछ भने त्यसलाई सामना गर्नुहोस्। परिवार साथीहरूसँग कुरा गर्दा सुल्झिन सक्छ। पीडा हुँदा मानसिक सल्लाहकार काउन्सिलरसँग सल्लाह गर्नुपर्ने स्थिति हुन सक्छ। त्यसमा केही फिकर छैन। हामी सबैलाई गाह्रो साङ्ग्रोमा मनोवैज्ञानिकको सल्लाहले फाइदा हुन सक्छ। यो कोरोना भाइरससँग लड्दा धेरै कठिनाइ हुन सक्छ। हाम्रो सोचाइले हाम्रो भावनालाई असर पार्छ। आफूले आफूलाई सम्झाउँदा फाइदा हुन सक्छ। उदाहरणको लागि चारवटा कोठा बनाउनुहोस्। यो कोठामा सिधै आएका विचारहरू, म मात्र किन बिरामी भएँ, मैले के गल्ती गरिछु, मैले के पाप गरिछु, यस्ता विचारहरूबाट उत्पन्न हुने भावनाहरू, आत्मग्लानि, हीनता, निराशा, दिक्क इत्यादि। अब यो कोठामा सत्य र यथार्थ विचारहरू लेख्नुहोस्। यो रोग कोरोना भाइरसले लागेको हो, मेरो गल्ती होइन। यो कोरोना भाइरसले संसारभरि लाखौंलाई सताएको छ। प्रधानमन्त्रीदेखि मगन्तीसम्म, बुढादेखि बालकसम्म। मैले पाप गरेर भएको होइन। धेरैजसो मान्छेहरू कोरोना भाइरसको रोग लागेर 2-3 हप्तामा निको भएका छन्। कतिलाई त लक्षण नै हुन्न। यो कोठामा ती विचारहरूले उत्पन्न हुने भावनाहरू, म मात्र एक्लो छुइनँ, टेवा छ, आशा छ, निको हुन्छ, हौसला छ। साको सामाजिक हेरचाह गर्नुहोस्। हामी मानव जाति सामाजिक जीव हौँ र हामीलाई सामाजिक सम्पर्क टेवा चाहिन्छ। झनै यसरी पर छुटिएर बस्नु परेको बेलामा आफ्नो परिवार साथीहरूसँग बराबर कुरा गर्नुहोस्, फोनबाट या टाढैबाट मास्क लगाएर। आफूलाई परिवार साथीहरूले सहायता गर्न दिनुहोस्। यो कठिन अवस्थामा परिवार साथीहरूले प्रोत्साहन र मायाको सन्देश बरोबर पठाउनुहोस्। यो भाइरसले गर्दा हो, उसको गल्ती होइन। यो पार लाग्छ, सधैँको लागि होइन। यसरी आशामा भाषा 5 औँलाले सम्झेर आफ्नो राम्रो ख्याल राख्नुहोस्। कोरोना भाइरसलाई जित्नुहोस्। चाँडै निको हुनुहोस्। तपाईँलाई सुस्वास्थ्यको हार्दिक शुभकामना गर्दै म यहीँ टुङ्गाउँछु। नमस्ते।